प्रस्तुत छ फाल्गुन महिनाको 29 गते सोमबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे। नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 29 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 मार्च महिनाको 13 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज भद्रा बेलुका 6:37 देखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:54 रहनेछ र भोलि अष्टमी व्रत रहेको छ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको षष्ठी तिथि बेलुका 6:37 रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अनुराधा मध्यरात्रिपछि 5:33 रहनेछ। त्यस पछाडि ज्येष्ठा लाग्नेछ। विष्कुम्भादि योगमा हर्षण योग दिउँसो 3:07 रहनेछ। त्यस पछाडि वज्र लाग्नेछ। आनन्दादि योगमा मानस योग करण गर बिहान 8:15 रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:18 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:10 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसुल पूर्व दिशा, काल राहु वायव्य यानि कि पश्चिम उत्तर दिशामा। आज जन्मने सम्पूर्ण शिशुको वृश्चिक राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न, हवनादि पूजापाठ गर्न, दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न र शुभ विवाहको मुहूर्त समेत जुरेको छ। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम र उत्तर दुवै दिशा रहेको छ, अगाडि बढ्न सक्नुहुन्छ। अपरछ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:48 देखि 9:16 रहनेछ। यमगण्डकाल दिउँसो 1:43 देखि 3:12 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:19 देखि 7:48 रहनेछ। शुभ समय बिहान 9:16 देखि 10:45 रहनेछ। लाभ समय दिउँसो 3:12 देखि 4:41 रहनेछ। पुनः दोस्रो चरणमा अमृत समय बेलुका 4:42 देखि 6:10 रहनेछ। चर समय बेलुका 6:11 देखि 7:41 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:43 देखि मध्यरात्रि 12:14 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै वृश्चिक राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृश्चिक राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि चतुर्थ भावमा सूर्य र शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा शुक्र र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या थोरै कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगेको छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अधिक दौडधुप गरेर अधिक परिश्रम गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्दछ। आफन्तजनसँग नै केही मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। पहिलादेखि गरेको दुःखको फल पनि त्यति राम्रो रूपमा तपाईँले लिन पाउनुहुने छैन। आज तपाईँले धेरै दुःख गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहने भएको हुनाले हतारमा निर्णय नगर्नुहोस् अनि नयाँ जिम्मेवारीहरू नलिनुहोस्। आज तपाईँले नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ, नयाँ क्षेत्रको तपाईँले संलग्नता, यी कुराहरूलाई रोक्नुहोला। दैनिक कृत्यमा व्यस्त रहने गर्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै तपाईँले निरन्तरता दिनु उपयुक्त हुन्छ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग मैत्री भाव राख्नुहोला। घनिष्ठ सम्बन्धका लागि तपाईँ आफू लचिलो बन्न पनि आवश्यक देखिन्छ। उत्साह उमङ्ग बढ्नेछ काम गर्ने र पनि त्यसलाई नयाँ क्षेत्रमा भनेर लाग्नुभयो भने त्यसबाट समस्या मात्र सिर्जना हुने भएको हुनाले पहिला थालेका अथवा आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहनुभयो भने त्यसले सकारात्मक परिणाम पनि दिन सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू भने बढ्ने सङ्केत आजको दिनमा देखिन्छ। आश देखाएर तपाईँलाई घाटा पार्ने व्यक्तिहरू पनि सक्रिय रहनेछन्, विपक्षीहरू सक्रिय रहनेछन्। यो समयमा अलिकति संयमता र बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न पनि आवश्यक देखिन्छ। एकल प्रयास अथवा आफूले यो गर्छु भनेर एकल रूपमा काम कार्यलाई अगाडि बढाउनु भन्दा पनि आज मान्यजनको तपाईँले साथ सपोर्ट लिएर, ती व्यक्तिहरूको परामर्श लिएर र रेखदेखमा मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर छ। आज लगनशील भएर अध्ययनमा पनि समय छुट्याउन आवश्यक देखिन्छ, निरन्तरता आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्, त्यसकारणले हतार नगर्नुहोस्। नयाँ जिम्मेवारी आज नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय आजको दिनमा कमजोर रहेको छ। हतार नगर्नुहोस्, पहिला गरेको लगानीलाई नै निरन्तरता दिनुहोस्। अत्यावश्यक छ भने तपाईँले कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि मनमुटाव सिर्जना हुन सक्दछ र पनि चाहिएको बेलामा परिवारजनका सदस्यहरूको भने साथ सपोर्ट मिल्नेछ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले सकेसम्म आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। अघिल्ला दिनहरूमा पहिला थालेका अपुरा रहेका आफ्ना काम कार्य अथवा बोलेका कुराहरू के के पूर्ण गर्न बाँकी छन् अवलोकन गरेर अनि निरन्तरता दिनु उपयुक्त हुन्छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू बोली बिक्ने समय रहेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। आकर्षण शक्ति बढ्नेछ। क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास भएर जाने खाले अवधि मान्न सकिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आज नयाँ ज्ञान, नयाँ टेक्निक सिक्न पाइनेछ र सिकेका, जानेका, बुझेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा नयाँ तपाईँले आज विषयवस्तुमा केन्द्रित रहेर त्यो कुरा हासिल गर्न पनि सक्नुहुनेछ। व्यवसायका लागि तपाईँको आजको समय एकदमै शुभ छ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने व्यवसायको सिलसिलामा छोटो रमाइलो यात्रामा समेत सहभागी हुन पाउनुहुनेछ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ र नयाँ काम कार्यको सम्झौता र काम कार्यलाई अगाडि बढाउन सकिने अवस्था पनि रहन सक्दछ। आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। नयाँ सवारी साधन अथवा नयाँ तपाईँले आजको दिनमा वाहन सुख पाउने खाले अवधि पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। कामका लागि अनुकूलको समय रहेको छ। बिना प्रतिस्पर्धा एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन सकिनेछ र अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो अथवा केही तपाईँका काम कार्यहरूमा उतार चढाव आएका थिए भने पनि त्यसलाई सुधार गरेर अनि अगाडि बढ्ने खाले समय रहेको छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ भने आर्थिक पक्षमा समेत उन्नतिदायक समय रहेको हुनाले वृष राशि हुने जनहरूले आज कुनै पनि नवीन तपाईँले अवसर प्राप्त गर्नुभयो भने त्यसमा पछि नहट्नुहोस्। ग्रहण गरेर जिम्मेवारी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाउनुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न पाइनेछ भने पहिला लिएका जिम्मेवारीहरूलाई समेत पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ, पछि नहट्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध आजको दिनमा एकदमै निकट रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ, काम गर्ने जोस जाँगर थपिनेछ। त्यस्तै गरी आजको दिनमा तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप क्षमता प्रदर्शन गर्ने र नवीन कदम चाल्ने खाले समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर त्यसलाई साँचेर नराख्नुहोला। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा भगवती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा षष्ठे सम्पत्तिरुत्तमा भन्ने खाले चन्द्रमा ग्रहको फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले आजको अवधि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। मुद्दा मामिलामा विजयी भइनेछ। व्यापार तथा उद्योग धन्दातर्फबाट समेत तपाईलाई उत्तिकै रूपमा उन्नतिदायक समय रहेको छ। अधिकार प्राप्तिका लागि गरेका सङ्घर्षहरू पनि आज सार्थक रहनेछन्। प्रतिस्पर्धीहरूले तपाईलाई अप्ठ्यारो पार्ने प्रयास गरे तापनि ती व्यक्तिहरू कमजोर बन्नेछन् र तपाईँ झन् बलियो बनेर अगाडि बढ्ने खाले अवधि रहेको छ। सहयोगी जनहरूले तपाईलाई एकदमै साथ सपोर्ट दिनेछन्, जसका कारणले गर्नाले रोकिएका अथवा अप्ठ्यारा परिस्थितिमा रहेका काम कार्यहरूलाई समेत निरन्तरता दिन सक्नुहुनेछ, अगाडि बढाउन सकिनेछ। सानो लगानीबाट पनि उत्तम तपाईले लाभ लिन पाइने खाले समय रहेको हुनाले नवीन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, शत्रु पक्षहरू कमजोर रहने, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिने, श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, सामाजिक काम कार्यबाट समेत मान सम्मान सँगसँगै नवीन पद प्रतिष्ठा, नवीन जिम्मेवारी प्राप्तिको योग आजको दिनमा देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा जब चन्द्रमा ग्रह रहन्छ, कामको धेरै चाप बढ्ने, जसका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था देखिन्छ। तपाईँले स्वास्थ्यको भने ख्याल राख्नुहोला, पूर्व तयारी पूर्व टिपोट गरेर काम गर्ने बानीको विकास बसाल्नुहोला र समय तालिका बनाउनुहोस्। आहार विहारमा पनि ध्यान दिनुहोला, अल्छीपना त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्न आजको दिनमा आवश्यक देखिन्छ तपाईँ मिथुन राशि हुनेजनका लागि। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा खोजमूलक अध्ययन रहन्छ, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुन्छ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव त आइराख्न सक्दछ, केही खाले समस्याहरू पनि आइलाग्न सक्दछ। तपाईँ अलिकति जागरुक बन्नुहोला अनि संयम बन्नुहोला। अगाडि बढ्दाखेरिमा अन्ततः जित हासिल गरिनेछ। पहिला नै केही खाले समस्या आइलाग्यो भनेर पछि नहट्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट लाभदायी समय रहेको छ भने गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। आफूले लचिलो बन्नुहोला, मिठास बोली ल्याउन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्ना कदमहरू अगाडि बढाउनुहोला। लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले आजको अवधि रहेको छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा कुनै पनि क्षेत्रमा निस्कँदा आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि अघिल्ला दिनहरूभन्दा केही हदसम्म सुधारको संकेत आजको दिनमा देखिएको छ र पनि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस्, पछि नहट्नुहोस्। आजको दिनमा निरन्तरता आवश्यक देखिन्छ र धैर्यता पनि आवश्यक देखिन्छ। लचिलो बन्नुहोला, क्रियाशील रहनुहोला, अलिकति तपाईँ जागरुक बनेर अगाडि बन्न पनि आवश्यक देखिन्छ। पञ्चम भावमा रहेको कृष्ण पक्षका चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। तपाईँ शैक्षिक गतिविधिमा लाग्ने व्यक्तिहरू, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। नयाँ चिज, नयाँ ज्ञान, तपाईले नयाँ वस्तुमा जानकारी लिन पाउने खाले आजको अवधि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। त्यस्तै गरी आज तपाईलाई पारिवारिक सद्भाव, परिवारजनका सदस्यहरूको साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। त्यस्तै कुनै पनि खाले समस्याहरू आइलाग्यो भने तपाईले परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई अगाडि बढाउने अनि काम कार्यमा निरन्तरता दिने गर्नु उपयुक्त हुन्छ। तपाईको मेहनतको उचित रूपमा कदर पनि हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईले आज आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ र नोकरीमा लाग्ने व्यक्तिहरू काम गर्दा गर्दै पनि अब्जस बिहोर्नु पर्ने संकेत छ। आज सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। अन्य पक्षमा भने क्रमिक सुधारको संकेत देखिन्छ। बन्द व्यापारमा नवीन लगानीको अवसर जुट्नेछ भने आज तपाईलाई नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। धार्मिक, सामाजिक र तपाईले आज अरूको हित हुने खाले क्रियाकलापहरू, कल्याणकारी कामकारीहरू गर्न पाउँदाखेरिमा मन हर्षित रहने अवस्था पनि देखिन्छ। समय मध्यमप्रद रहेको छ, मिश्रित फलदायी समय रहेको छ। धैर्यताका साथ र निरन्तरताका साथ आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र एकदमै उत्कृष्ट छ। प्रतिभाका काम कार्यहरूमा उच्च स्थान हासिल गर्न सकिने, नाम स्थापित गर्न सकिने अनि त्यसपछि प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिने सम्भावना छ। अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला र निरन्तरता आज आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः सुधारको संकेत देखिन्छ। नयाँ नयाँ लगानीका अवसरहरू जुट्ने संकेत तपाईँका लागि आज देखिएको छ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि त्यसलाई तपाईँले सुधार ल्याउन सक्नुहुन्छ, सम्बन्धलाई निकट बनाउन सक्नुहुन्छ। तपाईँमा त्यो कुरा भर पर्नेछ, लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था अलिक कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम र सरलतापूर्वक बुद्धिमत्ता ढङ्गले अगाडि बढाउनु उपयुक्त हुन्छ। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या थोरै कमजोर रहन सक्दछ। हतारमा निर्णय लिने बानीले गर्नाले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखियो। लिएको निर्णय, गरेको निर्णय र तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने संकेत छ। अलिकति सावधान रहनुहोला र पहिला गरेका बाचाहरू पुरा गर्नको लागि पनि धेरै दौडधुप गर्नुपर्ने आजको दिन रहेको छ। अरूका काम व्यवहारहरूले तपाईलाई शङ्का उपशङ्का उब्जाउनेछ भने अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ र सामान्य विवादले पनि उग्र रूप लिने संकेत देखिन्छ। तपाईँ आज बोली वचन व्यवहारमा एकदमै लचिलो बन्न पनि आवश्यक देखिन्छ। परिवारजनका सदस्यहरूमा केही मनमुटाव र तपाईँको वैचारिक मतभेदका कारणले गर्नाले पनि विवाद सिर्जना हुन सक्दछ, मनमुटाव कायम रहन सक्दछ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँले आज जस्तो सुकै समस्याहरू आइलागे तापनि निरन्तर रूपमा अगाडि बढ्नको लागि तपाईँले आज आमालाई सम्झिएर अथवा आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ र संयमता तपाईँले आज धैर्यता आवश्यक पनि देखिन्छ। त्यो कुरालाई अपनाउन आवश्यक देखिन्छ। छर छिमेकमा असमझदारिता बन्न सक्दछ। त्यस्तै गरी अनावश्यक फुर्मासे बानीको पनि विकास हुन सक्दछ। यी सम्पूर्ण कुराहरूलाई आज तपाईँले नियन्त्रण गरेर अनि खिस्सा हाँस्ने अनि मिठो बोल्ने बानीको विकास गर्न जरुरत देखिन्छ। तपाईँको बोली व्यवहारका कारणले गर्नाले नै बन्ने आँटेका काम कार्यहरूमा पनि केही बाधा व्यवधानहरू आउन सक्दछ। आज तपाईँले नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ र टाढाको यात्रा भन्दा पनि दैनिक कृत्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु र तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र आज तपाईँ हतार नगर्नुहोला, अरूको उक्साहटमा अरूको लय लयमा नलाग्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर छ, अलिकति संयम रहेर अगाडि बढ्नुहोला र निरन्तरता दिनुहोला। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट पो आइलाग्छ कि भन्ने सम्भावना देखियो। नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उचित हुनेछ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून छ र पनि तपाईँलाई सुख सन्तोष मान्नुपर्ने अवस्था देखिन्छ भने नवीन लगानीको भने आजको समय अलिक कमजोर रहेको छ। तपाईँले काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज सकेसम्म नयाँ तपाईँले कदम नचाल्नु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारी, पहिला चालेका कदमहरूमा नै निरन्तरता र पूर्णतातर्फ अगाडि बढ्नुहोला। सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईँलाई उत्कृष्ट मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी पहिलाबाट गुमेको तपाईँको पदीय दायित्वलाई पनि आज पुनः फिर्ता गर्न सफल बन्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले निराकरण गरेर अनि नयाँ सम्झौता, नयाँ योजना, नयाँ विचारका साथ अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। बन्धु बान्धव र गुरुजनको साथ सपोर्ट तपाईँलाई आज उचित रूपमा मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान मिल्नेछ भने तपाईँको पदीय दायित्वलाई समेत धेरै व्यक्तिले प्रशंसा गर्नेछन्, हिम्मतको प्रशंसा गर्नेछन्। उद्योग तथा बन्द व्यापारबाट तपाईँलाई आज राम्रो फाइदा हुने खाले समय पनि रहेको छ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। पुराना समस्याहरूलाई सुल्झाउन सकिनेछ। नयाँ गतिविधिहरू, नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश आजको लागि शुभकारक मान्न सकिन्छ। मान्य जनसँगको सम्बन्ध एकदमै घनिष्ठ, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। हर्षोल्लासपूर्वक समय व्यतीत हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ र आज तपाईँलाई महत्त्वपूर्ण तपाईँले सोच्दै नसोचेका अथवा तपाईँले अब काम हुँदैनन् भनेर आश मारेका क्षेत्रमा समेत सफलता मिल्ने सङ्केत छ। निरन्तरता भने आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नवीन चिजहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने अनि नयाँ ठाउँको अवलोकनले गर्नाले नयाँ ज्ञान लिन पाइने र प्रतिस्पर्धात्मक क्रियाकलापमा, प्रतिभाका क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नेतृत्वगणको प्रिय पात्र बन्ने सम्भावना पनि बलियो देखिन्छ। त्यसकारणले नवीन गतिविधिहरूलाई अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने आजको दिनमा नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव हराएर जान्छ र आजबाट सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको रहेको छ। आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईँ कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिदेखि चन्द्र गोचर कुण्डलीमा द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्नु पर्ने हो र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने र कता कता तपाईँको क्रोधी भावना, अलिकति जिद्दीपना, यसले गर्नाले काम कार्य बिग्रने सम्भावना देखिन्छ। लचिलो बन्नुहोला अनि तपाईँ आज बोली वचन व्यवहारमा पनि मिठासपन ल्याउने प्रयत्न गर्नुहोला, कम बोल्नुहोला र आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नु पनि उपयुक्त हुन्छ। सँगसँगै हतारमा गरेको निर्णय के गलत पनि बन्न सक्दछ, त्यसमा समेत तपाईँले ध्यान दिनुहोला र स्वास्थ्य कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। सँगसँगै अल्छीपना पनि हाबी हुन सक्दछ। अल्छीपनाका कारणले गर्नाले धेरै महत्त्वपूर्ण मौका पनि फुत्कने सम्भावना देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। सँगसँगै तपाईँ तुला राशि हुनेजनका लागि यति कुरा त नकारात्मक रह्यो र सकारात्मक कुराहरू पनि मिल्नेछ। मिश्रित फलदायी समय भनिसकेपछि तपाईँलाई धार्मिक गतिविधिहरूमा विशेष आकर्षण रहनेछ र धार्मिक गतिविधिहरूमा संलग्न हुन पनि पाउनुहुनेछ। ऐतिहासिक भ्रमणको अवसर पनि आज जुट्नेछ। सँगसँगै तपाईँका प्रशंसकहरू पनि बन्नेछन्। पहिला गरेको कीर्तिमानी काम कार्यको अहिले आएर प्रशंसा मिल्नेछ। सँगसँगै तपाईँले आज कुटुम्ब पक्षको सरसल्लाह, कुटुम्ब पक्षको परामर्श लिएर आफ्ना काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो सफल बन्न सक्दछ र नवीन लगानीको अवसर मिल्नेछ। अचल वस्तुमा गरेको लगानी सकारात्मक रहन सक्दछ। एकै प्रयास त नगर्नुहोस्। सहयोगीजन, परिवारका सदस्यहरू अथवा कुटुम्ब पक्षलाई अगाडि बढाएर अनि त्यसलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। गरेको लगानी सकारात्मक ठाउँमा नै गरिनेछ र समग्रतामा हेर्दा तुला राशि हुनेजनहरू आज धैर्यता आवश्यक देखिन्छ। मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर पछि नहट्नुहोस्। आज तपाईँले निरन्तरता आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। यो कुरालाई मध्यनजर गर्दै काम कार्यलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू अलिक कमजोर बन्न सक्दछन्, अल्छीपना हाबी हुन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू त आइलाग्दछन् र पनि त्यसलाई हटाएर अनि नयाँ योजना, नयाँ विचारका साथ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर जुट्नेछ। अल्छी नगर्नुहोस्, जागरुक रहनुहोस्, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईँको रुखो बोली र जिद्दीपनाका कारणले केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना हो, नत्र भने त्यस्तो जटिलता आज देखिँदैन। आफू नै लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा नम्रता आवश्यक देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल अथवा तपाईँले गरेका क्रियाकलापहरू तत्कालै सम्पन्न भएनन्, पूर्णता प्राप्त गरेनन् भनेर चिन्ता नलिनुहोला। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू आजको समय सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, महत्त्वपूर्ण क्षेत्रमा तपाईँले लगानी गर्ने खाले आजको अवधि पनि मान्न सकिन्छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आज सहनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास हुने खाले अवधि रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्र श्रीम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सँगसँगै आफूभन्दा ठुला व्यक्तिहरूसँग पनि सहकार्य गर्न पाइनेछ। त्यस्तै आज तपाईँले चालेका कदमहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रेम प्रसङ्ग चल्नेछ। श्रृङ्गारिक काम कार्यमा तपाईँको आज ध्यान जानेछ, नक्कल जक्कलमा ध्यान जानेछ। इच्छा शक्ति बन्नुका साथै प्रयत्न गर्दा तपाईँले गरेका क्रियाकलापबाट छोटै समयमा सफलता हासिल गर्न सक्नुहुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि सकिनेछ। विशेष समारोहबीच मान प्रतिष्ठा कमाउने खाले र सम्मान प्राप्त हुने खाले आजको दिन रहेको छ। स्वादिष्ट भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो बन्नेछ। काम कार्यबाट तपाईँले फुर्सद निकालेर अनि घुमफिरमा समेत समय लगाउन पाउनुहुनेछ। तपाईँका प्रशंसकहरू बन्नेछन्। आज आक्षेप लगाउनेहरू अथवा तपाईँका विपक्षीहरू, अन्य दिन विरोध गर्ने व्यक्तिहरू भने कमजोर भएर जानेछन्। तपाईँले भने नवीन योजना अथवा नवीन तपाईँले आज कार्ययोजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। एकलौटी रूपमा काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। वृश्चिक राशि हुनेजनहरू यस्तो सफलदायी समयमा तपाईँ अल्छी गरेर नबस्नुहोस्। नयाँ योजना, आफन्तजनसँग निकट रहने कुराहरू गर्नुहोस्। विशिष्ट व्यक्तिसँग सहकार्यको प्रस्ताव लैजानुहोला। विशिष्ट व्यक्तिलाई खुसी तुल्याउनुहोला र अगाडि बढ्नुहोला। धेरै तपाईँलाई आज सफलता मिल्ने र धेरै क्षेत्रमा संलग्न हुने खाले समय रहेको छ। हर्षोल्लासको वातावरण बन्नेछ। अघिल्ला दिनहरूमा देखिएका अप्ठ्यारा परिस्थितिहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक, नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू गुमेको पदीय दायित्वलाई पुनश्च प्राप्ति गर्ने खाले आजको समय रहेको छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा केही घाटा भएको थियो भने पनि आज त्यसलाई उठाउन सक्नुहुनेछ र नयाँ सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने आजबाट सम्बन्ध निकट बन्ने जानेछ। त्यस्तै गरी त्यो मनमुटाव दूर भएर जानेछ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू गुमेको तपाईँको पदीय दायित्व निभाउन सक्नुहुनेछ। आफ्ना नवीन कदमहरू अगाडि चाल्दाखेरिमा धेरै व्यक्तिहरूले प्रशंसा र साथ सपोर्ट पनि दिनेछन्। अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा विशेषतः अलिकति कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो समयमा हतारमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। अरूले गर्दै गरेका काम कार्यहरूमा केही खाले तपाईँले दोषकोट लाउँदाखेरिमा विवादित पो बन्नु पर्दछ कि भन्ने सम्भावना पनि देखियो। त्यसकारणले अलिकति लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउन पनि आज आवश्यक देखिन्छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। र यति कुराहरू हुँदाहुँदै पनि आर्थिक पक्षमा विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज हतारमा नवीन निर्णय नगर्नुहोस्, नवीन लगानी नगर्नुहोस्, काम चलाउ लगानीबाट अगाडि बढ्नुहोस्। आय आर्जन भने आजको दिनमा राम्रै हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सँगसँगै जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, फुर्मासे बानीको पनि विकास हुन सक्दछ। तपाईँले आज अनावश्यक क्षेत्रमा लगानी, अनावश्यक तपाईँको आर्थिक लगानी अथवा आर्थिक फुर्मासे बानी त्यसलाई भने नियन्त्रण गर्न आवश्यक देखिन्छ। मान्यजनसँग तपाईँले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन नसक्दाखेरिमा ती व्यक्तिहरू रुष्ट हुने, टाढिने सम्भावना देखिन्छ। त्यसकारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग पनि मैत्री भावले काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। टाढाको यात्रा कष्टकर रहन सक्दछ, तपाईँले त्यो कुरालाई पनि ध्यान दिनुहोला। र आज हतारमा नयाँ क्षेत्रको प्रवेश, नयाँ लगानी, नयाँ तपाईँले सम्झौता गर्नुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु र तिनमा नै खटिनु उपयुक्त हुन्छ, तपाईँका लागि सफलदायी बन्न सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू अलि कमजोर बन्न सक्दछन्। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिले ल्याएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज हतारमा नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। गरेका प्रयास, गरेको दुःखको छोटो समयमा तपाईँले आर्जन लिन पाउनुहुनेछ। तपाईँले आज लामो दूरीको यात्राको सम्भावना आज बलियो देखिएको हुनाले त्यही अनुसारको तयारी गर्न पनि आवश्यक देखिन्छ। व्यावसायिक काममा तपाईँले राम्रै फड्को मार्न सक्नुहुनेछ। साझेदारी र सट्टापट्टाका क्षेत्रबाट समेत तपाईँले आज विशेष लाभ प्राप्तिको योग देखिएको छ। नयाँ नयाँ कामकारीहरूको जिम्मेवारी बढ्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। सोचेभन्दा राम्रो लाभ हुँदाखेरिमा मन हर्षित रहनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। जब एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जुन क्षेत्रमा लाग्नु भएको छ, जुन काम कार्यमा तपाईँले दुःख गर्नुभएको छ, त्यो दुःखको, त्यो काम कार्यको सही रूपमा मूल्याङ्कन मिल्नेछ। हर्षोल्लासपूर्वक समय बित्ने अवस्था पनि देखिन्छ। आयमूलक कार्यमा विशेष ध्यान जानेछ। अनि त्यसपछि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेममा सफलताको योग समेत आजको दिनमा बनेको छ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। नयाँ नयाँ चिजहरू, नयाँ नयाँ टेक्निकहरू सिकेर तिनलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुनेछ। तपाईँले आज त्यति नै हो धैर्यता भने आवश्यक देखिन्छ। हतार नगर्नुहोला, आफ्नै समय छ। यो समयमा सोचेर विचार गरेर अनि तपाईँले धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा सफल बनिनेछ र आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्।
नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरू, बुझेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झैझगडा अथवा सामान्य झमेला आइलागे तापनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्दा त्यसलाई निराकरण गर्न सकिने र त्यसबाट झन् आफूलाई तपाईँले सही रूपमा भएको स्थापित अथवा सिद्ध गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समय अति उत्कृष्ट छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने आजको दिनमा आर्थिक लाभको सङ्केत पनि उत्कृष्ट रहेको छ। आकस्मिक धन लाभ हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता अथवा काम कार्यमा नै बाधा पुग्ने अवस्था आज देखिँदैन, आत्तिनुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्था पनि आजको दिनमा सामान्य बन्दै जानेछ। स्वास्थ्यकै कारणले काम कार्य रोकिँदैन। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। तपाईँले आज नवीन कदम चाल्नु, नवीन क्षेत्रमा प्रवेश गर्नु उपयुक्त हुन्छ र सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू आजबाट जाँगर बन्नेछ। नयाँ काम कार्य नयाँ योजनापूर्वक अगाडि बढ्न सकिनेछ। अहिलेसम्म गरेको दुःख, अहिलेसम्म गरेको तपाईँको परिश्रमलाई अब टुङ्गो लगाउने खाले समय रहेको छ र धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर नाम स्थापित गर्न पनि सकिनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि जाग्नेछ। बन्द व्यापारबाट तपाईँलाई विशेष लाभ प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। विभिन्न नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। शत्रु पक्षहरू किनारा लाग्नेछन् भने आज तपाईँले नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। चुनौती चिर्दै क्रमबद्ध रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। बन्द व्यापारबाट आर्थिक लाभ हुनेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा विजयी भइनेछ भने रोकिएका काम कार्य र तपाईँका अप्ठ्यारा परिस्थितिमा रहेका क्रियाकलापहरूलाई छिचोल्दै अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। जब कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँका प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरू, सरकारी क्षेत्रका पुरा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूको तपाईँलाई आज साथ सपोर्ट मिल्ने र ती व्यक्तिहरूको तपाईँलाई आज नजर पर्ने भएको हुनाले पनि आज धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। चालेका आँटेका काम कार्यहरू सफल बन्नेछन्। अल्छी गरेर भने नबस्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदम सफल बन्नेछन्। आज नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ, जसका कारणले दीर्घकालीन रूपमा त्यसबाट फाइदा उठाउन सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ अनि धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ। अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। अघिल्ला दिनहरूमा केही गडबडी थियो भने त्यो हटेर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप क्षमता प्रदर्शन गर्ने र अगाडि बढ्ने समय रहेको छ। तपाईँ अल्छी गरेर नबस्नुहोस्। आफ्ना काम कार्य अथवा गतिविधिलाई अगाडि बढाउनु पर्नेछ भने आजको समय सही रहेको छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा अघिल्ला दिनहरूभन्दा केही हदसम्म सुधारको संकेत देखिएको छ। नवम भावमा चन्द्रमा ग्रह गए सँगसँगै तपाईका आर्थिक पक्षहरूमा क्रमशः सुधार अनि नयाँ लगानीका अवसरहरू जुट्ने अवस्था देखिन्छ। पारिवारिक सद्भाव क्रमशः कायम रहँदै जानेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जाने अवस्था पनि आज देखिएको छ। धार्मिक गतिविधिमा सरिक हुन पाउनुहुनेछ। धार्मिक काम कार्यहरूमा संलग्न हुन पाउँदा मन हर्षित रहनेछ। अन्य व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। आजको दिनमा तपाईँले एकल काम कार्यहरू अथवा आफ्ना व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामूहिक काम कार्य, सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट जस पाइने र त्यसको नेतृत्व गर्न पाइने सम्भावना पनि बलियो देखिएको छ। साथीसँगै इष्टमित्र, बन्धुबान्धवको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। यति कुराहरू हुँदाहुँदै पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह नवम भावमा रहेको हुनाले स्वास्थ्य भने कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, अल्छीपना त्याग्नुहोला भने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही केही खाले उतार चढावहरू आउन सक्दछ। अरू व्यक्तिले भने भन्दैमा, उक्साए भन्दैमा लोभ लालचमा नपर्नुहोला। आज इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। अन्य पक्षमा भने क्रमशः सुधारको सङ्केत देखिन्छ। धैर्यतापूर्वक र गुरुजनको मान मर्यादामा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्गका लागि समय सकारात्मक छ। नयाँ ज्ञान, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर छ। धैर्यता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ। हतारिएर काम कार्य निर्णय लिँदाखेरिमा त्यति राम्रो प्रतिफल नमिल्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः सुधारको सङ्केत देखिन्छ। त्यस्तै गरी आज नयाँ लगानीको अवसर समेत जुट्नेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत क्रमशः सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै स्वास्थ्य अवस्था पनि क्रमशः सुधारको सङ्केत देखिन्छ र पनि आज स्वास्थ्य भने तपाईँको पूर्ण रूपमा स्वस्थ रहने अवस्था देखिँदैन। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि नवीन कदम चाल्ने खाले समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।